कसैलाई तपाईहरुलाई सस्तोमा सुलभ तरिकाले चाँडो डिस्प्ले फेर्न मन छ भने शिखर मोबाइल हाउसलाई सम्झनु होला। धन्यवाद।
लौ न बिस्तारै दाइ, नपल्टाउनु है, लौ न।
दिल से बात कैसे कहूँ।
Hello everyone, good morning, नमस्कार सम्पूर्णमा। हजुरहरूलाई स्वागत छ 90 डेज च्यालेन्जको 11 भ्लगमा। आशा गर्दछु सबैजना सन्चै आराम हुनुहुन्छ गरिकन। अस्ति भाइको ससुराली गएको थियो निम्तो मार्न, अनि मम्मी म गएको थियौँ। हिजो दाइ पनि काठमाडौँ जानुभएको रहेछ। दाइ र म यता मेलामा हिजो राता रात आइपुग्यौँ र आज के हुन्छ कसो हुन्छ आजको भ्लगमा बसेर रहनु होला। हेलो शिखरजी, good morning.
Good morning, good morning. So all right guys.
यो चाहिँ ठेवै हो तपाईँको?
त्यो भल्गरहरूले सबले त्यो सो अल राइट भन्छ नि त, त्यही भएर मैले पनि सिकेको हो क्या। Challenge vlog.
90 डेजको च्यालेन्ज भ्लग 90 दिनसम्म हेर्ने, त्यसपछि भएन भने सोसियल मिडियै छोडिदिने त, क्विट गरिदिने।
अहिले क्विट गर्नुपर्छ जस्तो छ त बाबु तिमीले।
अहिले त भर्खर सुरुवात हो, अब 11मा आइपुग्यो, डे 11मा।
सो अल राइट गाइस, मैले यो भिभो मोबाइलमा डिस्प्ले टाँसिसकेँ, डिस्प्ले फिटिङ गरेँ। कसैलाई तपाईहरुलाई सस्तोमा सुलभ तरिकाले चाँडो डिस्प्ले फेर्न मन छ भने शिखर मोबाइल हाउसलाई सम्झनु होला। धन्यवाद।
हस् त, धन्यवाद। यति भन्दा यति भनिसकेपछि विज्ञापन भयो।
विज्ञापन भयो भने
आज एक प्लेट मोमो पनि पाक्यो मलाई।
एक प्लेट मोमो कहाँ 8वटा दिन्छु जम्मा,
हजुर, दुईटा कम्ती दिने
8वटा जति गर्नु दिन्छु म।
ल
8वटा मोमोमा विज्ञापन गराउँदा भइहाल्छ नि तिमीले, के धेरै चाहियो त।
है। ल यति भन्दै
यो भिडियो चलेन भने अझ 8वटाबाट नै अलिक कम हुन्छ है, कम 6वटामा आइपुग्छ तिम्रो।
ल दाइको सब्सक्राइब पनि सबै यतातिर आएर सब्सक्राइब गरिदिनु होला।
मेरो सब्सक्राइबर चाहिँ कहाँ रहेछ?
यदि हजुर नयाँ हुन्छ भने पनि सब्सक्राइब गर्नु होला है त।
कुन बाबु भित्री ग्लास त यहाँ हुने भने बनेपामा लगेर फेर्नुपर्छ, अनि हिजै ल्याउनुपर्छ नि बाबु।
सो आजको ड्युटी सुरु हुन्छ गाइज। अलिअलि कामसाम थियो, कामसाम सकियो, भिडियो पनि एडिट गरेर सक्यो। अब खानासाना खान लाग्दैछु। अब खानासाना खाएर अब हेरौँ, दाइ पनि उता जानुभएको छ, दाइ आउनु भएपछि हामी उता जान्छौँ होला। अब हामी यहाँबाट निस्किँदैछौँ शिखर साहब र म।
सोल राइट, हामी घुम्न जान लाग्छ।
कहाँ जानु लाग्दा तपाईँ?
सोल राइट खबर छैन त्यही, खबर छैन क्या यार।
ब्यागमा एक ब्यागै छ, यहाँ ड्रोन गिम्बलहरू छ। ल निस्किने होइन अब,
तिम्रो हाल्यो सामान, माल सामान हाल्यो नि।
सबै हाल्यो। कुन बाटो हुँदै जाने रे हामी?
खै कहाँ हो कहाँ हो अब तिमीले
आज अब नयाँ बाटो जाँदैछौँ, हजुरहरूलाई नयाँ बाटो लिएर जाँदैछौँ है त।
कता नयाँ बाटो लाने भएन।
सिधै हाम्रो घर पुग्ने गरेर जाँदैछौँ आज हामी होइन।
सोल राइट, सोल राइट
ल ठ्याक्कै घरैमाथि पुग्ने गरेर लाने तपाईँलाई आज हो नि।
र कान्छामानको पसलमा आइपुग्यो भनेर भन न भ्लगमा।
चिनेकै छैन मैले, कान्छामान कि जेठामान।
यहाँ छ त हो,
ल हामी चाहिँ लोकमार्गको बाटो हुँदै जाँदैछौँ। यहाँबाट सिधा साँगा चोकमा निस्किनेछौँ, त्यसपछि लाएर
बन्दुकमा निस्किने होला कि के हो?
साँगा चोकमा होला, त्यहाँबाट साँगा चोक निक्ल्यो भने त सिधै हाम्रो घरमाथि रोड निस्किन्छ त।
हो र जस माथि त्यहाँबाट ओह्रालो त बाटो छ होला नि त, फेरि बिबी स्कुल हुन्छ।
पुरै ओह्रालो हो त। यो चाहिँ बोर्डगाउँ रहेछ। यदि बोर्डगाउँबाट हुनुहुन्छ सब्सक्राइब गर्नु होला है।
खर्दैन के गर्नु, कसले हेर्नु बोर्डगाउँबाट तिम्रो भिडियो?
तपाईँहरूको गाउँ होला नि त मेरोमा साथी, मलाई थाहा नभने हुनसक्छ नि त शिखरजी।
ल यहाँबाट बाटो इन्डिङ भयो त प्रकाशजी, अब यस्तो बाटोमा डर लाग्दैन त होइन? चेतक 3501 को यहाँ दम तोड्यो भने के गर्नु? मुला तिम्रो सबै के चिची पापा मात्रै पाउँछ भने अहिले गर्दा ढिँडो र गुन्द्रुकमै छ त।
हो
So all right,
Chetak.
Chetak 3501 यस्तो उकालोमा दुईजना डबल लोड हेर्न सक्नुहुन्छ पछाडि त्यो दुईजना, हामी दुईजना तानिरहेछ। खोइ हामी दुईजनालाई देखाउन। सो अल राइट, यस्तो ठाउँमा पनि तान्छ है। हामी चाहिँ एक्सपेरिमेन्ट गर्दैछौँ अनि लगभग लगभग 15 किलोमिटर पुगेपछि चाहिँ 83% चार्जमा आइपुग्यो। किनभने बाटो यस्तो अफरोड गान्डाङ गुन्डुङ देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो ठाउँमा पनि चेतक 3501ले चाहिँ राम्रो भनौँ न माइलेज दिइरहेको छ, पर्फर्मेन्स पनि बवाल छ।
दामी गाउँ है पारिपट्टि।
के गाउँ हो यो?
कुन गाउँ हो एक्ज्याक्टली ठ्याक्क थाहा छैन है। के झेडी गाउँ भन्ने हो क्या हो?
हो क्या रे?
आमा, यस्तो कुनामा पो छ झेडी गाउँ।
होइन।
अह।
ओहो, यो त तर्दैन कि हो यार।
तर्छ यो खोलो? सो यो खोलो तर्छै तर्दैन हाम्रो बाइकले हेरौँ गाइस, यत्तिकै तर्ला त है।
यो नलिकन बस है मलाई। खोइ ओर्लियो।
कहाँबाट जान्छ है म चाहिँ?
यहाँ जुडो।
जुत्ता ला।
जुत्ता खोल्नु।
म उ तलबाट आउँछु होला। ल जानु ल।
तिमी लिएर जाऊ न, म आउँछु फेरि हिँडेर यार।
तपाईँ लिएर जानु, जुत्ता लिएर जाने। सो गाइस, अहिले चाहिँ हामी यहाँ ठ्याक्कै यो झ्याँडी गाउँको झ्याँडी खोला तर्दैछौँ। यहाँनिर आइपुगेका छौँ। म यहाँको स्थानीय हेलो कान्छाहरू त्यहीँ हाल्ने। लौ न बिस्तारै दाइ, नपल्टाउनु है। लौ न, मलाई भिजाइदिएको नि यार तपाईँले यार। के हो? बाफ रे बाफ, देख्न सक्नुहुन्छ गाइस मेरो नयाँ सुज यार। तर्यो यो झेडी खोलो। तान्नु चाहिँ ताने, त्यत्रो गाह्रो नि है। मेरो खुट्टै भिज्यो नि, चप्लक्कै पारेर भिज्यो त सुज नै। पुरा झोलङ्गे गाउँको नजारा तपाईँहरूलाई हामी ड्रोनबाट देखाउनेछौँ। सो गाइस, हामीले ड्रोनबाट हजुरहरूलाई यहाँको नजारा देखायौँ। हाम्रो चेतकको दम हेरौँ, बजाजको कत्तिकै छ। लो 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 ओहो, ल ल लो। आहा, खेल्न पानी ब्रो।
होइन यार,
लौ न।
बाटो लिक चेन्ज भयो क्या। जाऊ त्यहाँ परसम्म जाऊ तिमी।
तान्छ। सो गाइस, यहाँ आएपछि चाहिँ दुईवटा बाटो रहेछ, तलबाट जाने कि माथिबाट जाने। दाजुभाइ अब थुकी सुकी गर्नु पर्ला जस्तो दाइ अब।
ल ल ओर्ली थुकी सुकी हान्नु।
भन गाइस, ल थुकी सुकी हान्न पर्यो अब है। कुन चाहिँ ढुङ्गामा थुकी सुकी यसमा है। ल दाइ, थुकी पऱ्यो भने माथितिर जाने, सुकी पऱ्यो भने तलतिर जाने, के गर्ने? थुकी सुकी।
तल थुकी सुकी, अब थुक गऱ्यो भने माथितिर जाने, सुक गऱ्यो भने तलतिर हुने नि त।
ल गाइस, यहाँ थुकी सुकी गरेको सुकी पर्यो, हामी चाहिँ तल्लोबाट लाग्यौँ।
तलतिर जाने, तलतिरकोबाट दुईवटा बाटो रहेछ तलतिर मान्छे।
अब हेरौँ कहाँ पुग्छौँ, हरायो भने छैन, जङ्गलमा बाघ आयो भने त है। आम्मामा, हैट, कुद्न चाहिँ बवाल कुद्ने है।
डेन्जर रहेछ यो स्कुटी है, तर अघि लिक चेन्ज भएर नत्र उक्लिन्थ्यो है त्यहाँ।
त्यहाँ उक्लिन्थ्यो नि। सो गाइस, अहिले चाहिँ हामी फाइनली जङ्गलको बाटो गान्डाङ्गुनु हुँदै पिच रोडमा आइपुग्यौँ। सो अहिले चाहिँ हामी साँगाचोक बजारमा आइपुग्यौँ। भोक लागेको थियो, हामीले स्कुटर रोकेर यहाँनिर अब यसो मोमो भनेको छौँ, मोमो खाएर हामी जानेछौँ। सो हाम्रो खाजा आइपुग्यो। अब एकछिन साह्रै भोक लागेर मोमो चाहिँ रहन्छ अनि चाउमिन बन्दैछ, मोमोसमो खाएर। सो गाइस, हामी यहाँ जल्किनेबाट तलतिर लाग्दैछौँ।
कदमबास जाने यतै हो।
हस्, धन्यवाद। ल हामी यो बाटोबाट आयो भने चाहिँ सिरान चौर आउँदो रहेछ है गाइस। अब 2-3 किलोमिटर जति पिच छ, त्यसपछि फेरि गाना कुर्नु। बिस्तारै जानु है, बिस्तारै।
सो गाइस, अहिले चाहिँ म घर आइपुगेको छु। हुन्छ, आजको भ्लगलाई, आजको 90 डेज च्यालेन्जको 11 भ्लगलाई यहीँ अन्त्य गर्दै हुन्छ। नेक्स्ट डे नेक्स्ट भ्लगमा फेरि भेटौँ है त। जय नेपाल।